15% अफ अर्थात् डी पर्सेन्ट अफ एमपी हुन्छ। हामी यहाँ एकचोटि 5000 लेखौँ त यहाँ कति हुन जान्छ? यो 15 by 100 into 5000, यसलाई क्यान्सल गरौँ। कति हुन्छ? 5 5 जा 25, 5 र 2 कति हुन्छ? 7 र 0, अर्थात् RS 500, sorry, 750 rupees के भयो उसलाई? डिस्काउन्ट भयो। त्यसपछि डिस्काउन्ट एमाउन्ट पछि हामी के निकाल्छौँ भने हामी एसपी निकाल्न सक्छौँ। As you know that MP minus discount कति हुन्छ? एमपी कति हो? 5000 हो। 5000बाट 750 माइनस गर्नु भने कति हुन्छ? 0 5, यो कति भयो? 9, 9बाट 7 गयो, 2 4, अर्थात् यो यति भइहाल्यो, होइन? यसलाई फेरि चेक गर्न सक्नुहुन्छ। 0 0 भइहाल्यो, 5 5 10, 0 1 भयो, अनि 7 2 9, एक उताबाट क्यारी आयो, 10 भयो, 0 4 8 5, अर्थात् 4200 कति भयो त? 50 भइहाल्यो। यो 4250 यति रुपिज के भयो भने एसपी भइहाल्यो। अब चाहिँ एसपी पछि कसको पालो आइरहेको छ हेर्नुहोस् त, भ्याटको। त्यसपछि हामी के गर्छौँ भने 2 नम्बरमा भ्याट एमाउन्ट, यसमा चाहिँ एसपी विथ भ्याट डाइरेक्टली लेखे पनि हुन्छ। SP with VAT, SP with VAT equals to के हुन्छ formula? SP plus VAT percent of SP। SP कति आएको छ? 4250 plus VAT percent कति छ? 10 हो। त्यसैले 10 by 100 into 4250। हेर्नुहोस् त, यो जिरो, यो जिरो अनि यो जिरोले यो जिरो क्यान्सल भयो, अर्थात् 4250 plus 425। त कति आउने रहेछ त आरएस? हेर्नुहोस् त, 5 अनि 2 5 कति भयो? 7, अनि यो 6, यो कति भयो? 4675 भइहाल्यो एसपी विथ भ्याट। अब चाहिँ क्वेसनले के भनेको छ भने कि यसलाई अमेरिकी सो मूल्य अमेरिकन डलरमा कति पुग्यो। अब यसलाई के गर्नु छ? हामीले अमेरिकन डलरमा चेन्ज गर्नु छ। त यसलाई हामी चाहिँ के गर्न सक्छौँ भने यसलाई चाहिँ तपाईँ 2 नम्बर यसलाई लेखिदिनुहोस्, होइन? यो 3 नम्बर, 3 स्टेपमा हामी 4 स्टेपमा के गर्छौँ भने यो हामीसँग के छ रेट? यहाँ हेर्नुहोस् त, 1 डलरको यति छ, अर्थात् therefore RS 105 equals to कति छ? डलर 1 हो। अनि सो RE 1 equals to कति हुन्छ? 1 बाई 105 भइहाल्छ। त्यसैले यहाँ आरएस 4675 कति हुन्छ त? 4675 by 105 divide गर्नु भने कति हुन्छ? डिभाइड गर्नुहोस् त। अर्थात् त्यसलाई डिभाइड गऱ्यो भने कति डलर आउँछ? 44.5233, यसरी धेरै आउँछ। तर हामी लास्टमा गरेर therefore RS 4675 equals to dollar कति भयो त? 44.52सम्म लेखे हुन्छ। यसलाई एप्रोक्स भन्न सक्छौँ। यो एप्रोक्स भ्यालु यति, लगभग यति एन्सर हो। अर्थात् त्यसपछि के भनिरहेको छ लास्टमा हामी सोको मूल्य अमेरिकन डलरमा कति पुग्यो, अर्थात् रेडियोको मूल्य कति पुग्यो भने सोधिरहेछ। रेडियोको मूल्य कति भयो? प्राइस अफ रेडियो। लास्टमा तपाईँ हेन्स लेखेर यहाँ hence price of radio is dollar कति? 44.52 भनेर यसरी एन्सर लेख्न सकिन्छ। सायद मलाई लाग्छ यो क्लियर भएको होला। यसरी तपाईँ निकाल्नुहोस् या अब मान्नुहोस् यो मेरो एन्सर राइट हो कि रङ हो, कसरी पत्ता लगाउने त? यहाँले मैले पहिलाको पनि भिडियोमा बताएको थिएँ, कुनै पनि क्वेसन सल्युसन गर्दाखेरि पहिला चाहिँ यसलाई दुई तिनपल्ट पढ्ने, त्यसपछि गिभन लेख्ने। मलाई के निकाल्नु छ, यस्तो टाइपको प्रब्लम छ भने यो फर्मेटमा हेर्ने, यसरी यसलाई क्रमशः निकाल्दै जाने, ठ्याक्कै निकाल्न सक्नुहुन्छ।
अनि त्यसपछि लास्टमा एन्सर हाम्रो जसरी म्याच गरेको गरेन, ठिक छ कि बेठिक छ, त्यो चेक गर्नको लागि त्यो पनि तरिका मैले सिकाएको थिएँ। यसलाई सर्ट मेथडमा पनि युज गरेर यहाँहरू बनाउन सक्नुहुन्छ। यसको सर्ट मेथडमा कसरी बनाउन सकिन्छ भने त्यो अलिकता हेर्नुहोस् त, म अलिक गर्दैछु, हेर्नु है। सर्ट मेथड कसरी बनाउन सकिन्छ। यसको सर्टकट मेथड भनेको सिधै हामीले फर्मुला युज गरेर, किनभने यहाँ क्वेसन हामीसँग भनेको छ एसपी विथ जुन भ्याट छ नि रेडियोको, एसपी विथ भ्याट जुन रेडियोको छ त्यसलाई अमेरिकन डलरमा निकाल्नु, सिधै फर्मुला युज गरेर तपाईँहरू निकाल्न सक्नुहुन्छ। बाई युजिङ फर्मुला के हुन्छ त? एसपी विथ भ्याटको फर्मुला के हुन्छ? MP into 100 plus VAT percent। यसलाई मेटौँ है, यसलाई मेटौँ। कति हुन्छ त? MP 100 minus D percent 100 plus V percent by 100 into 100। यसमा एमपी कति हो त? 5000, अनि डी कति हो? 15। त्यसपछि 100 प्लस कति हो? 10 बाई 100 इन्टु 100। यसलाई तपाईँले सल्युसन गर्नुभयो भने यसलाई चाहिँ यो कति हुन्छ त? हेर्नुहोस् त, योले यो दुईवटा जिरोले यो दुई तिनवटा जिरो काटिहाल्यो, अनि त्यसपछि फाइभ टू जा टेन भइहाल्यो। अर्थात् यसबाट घटाउनु भयो भने 100बाट 15 माइनस भयो भने कति हुन्छ? 85 भइहाल्छ, इन्टु यो 110 हुन्छ, बाई टू हुन्छ। अब यसलाई मल्टिप्लाई या क्यान्सल पनि गर्न सक्नुहुन्छ। फाइभ टू जा टेन, उता फाइभ टू जा टेन। अब यसलाई मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ त? गर्नुहोस् त मल्टिप्लाई। 85 into 55 equals to के अरे 85 into 55 equals to कति भयो त? योभन्दा पहिला कति आएको थियो त? हेर्नुहोस् त, योभन्दा पहिला हामीलाई 4675 आएको थियो नि। यो यसरी चाहिँ तपाईँको यो अल्टरनेटिभ मेथडलाई भन्छ। यो चाहिँ के हो भने अल्टरनेटिभ मेथड हो, यो अल्टरनेटिभ मेथड हो यो। तर यो अल्टरनेटिभ मेथड प्रायः हामी चाहिँ के गर्छौँ भने नि, एन्सर चेक गर्नको लागि हाम्रो राइट हो कि रङ हो, योभन्दा पहिला हामीले जुन एसपी विथ भ्याट पहिला निकालेको थियो यति नै आएको थियो होइन, हो यसलाई हामी एन्सर चेक गर्नलाई रफमा बनाउन सकिन्छ। र यसरी तपाईँ अब जस्तो हेर्ने एसपी विथ भ्याट यति आइहाल्यो, यसलाई के गर्नुहोस् भने सिधै डिभाइड, तपाईँ डाइरेक्ट डिभाइड कतिले गर्ने हो? यो 105ले एकैचोटि यसलाई डिभाइड गर्नुभयो भने the calculated by the one यति गरेर सिधै डिभाइड गर्नुहोस्। अनि डिभाइड गर्दाखेरि योभन्दा पहिला जतिको एन्सर 105 अर्थात् 44.52 ठ्याक्कै आइरहेको छ। यसलाई डिभाइड गर्नुभयो भने यसरी चाहिँ के गर्न सकिन्छ, हामी यसलाई चाहिँ आन्सर चेक गर्न सकिन्छ र यसरी हामी बनाउन सक्छौँ। यसलाई अर्को पनि तपाईँहरूले थिङ्किङ गर्न सक्नुहुन्छ यसलाई बनाउनको लागि। नानीहरू, यसलाई नेपालीमा तल दिएको विनिमय दरअनुसार यो 10,000 किन्न पुग्ने यो अमेरिकन डलर पुग्न नेपाली रुपियाँको 10% मूल्यनपछि 5% कमिसन सहितको किन्दा ब्याङ्कबाट कति पाउन्ड किन्न सकिन्छ? According to the following exchange rate, what amount of pound sterling after devaluating Nepali currency by 10 and 5% commission can be bought by the amount which can buy 10,000 from a bank? अर्थात् 10,000 रुपियाँ ब्याङ्कबाट उसलाई अमेरिकन डलर किन्न पुग्ने नेपाली पैसा उसँग छ। 10% अवमूल्यन भइसकेपछि 5% कमिसन लिँदाखेरि उसलाई ब्याङ्कबाट कति पाउन्ड किन्न सकिन्छ भन्ने क्वेसन छ। त्यसैले यसलाई सल्युसन गर्दाखेरि नम्बर वानमा के गर्नुहोस् भने नि, जसरी हामीले अब डलर किन्नु छ कति 10,000 डलर, त हामी ब्याङ्कमा जान्छौँ। ब्याङ्कमा गयो भने ब्याङ्कले कुन दर युज गर्छ? बाइङ रेट युज गर्छ कि सेलिङ रेट युज गर्छ? किनभने ब्याङ्कले त डलर बेच्छ, त्यसैले उसले यो रेट युज गर्छ। त्यसैले यहाँ सेलिङ रेट इक्वल्स टु कति हो त? डलर वान इक्वल्स टु कति हो? आरएस 106 हो। त उसँग कति डलर छ हेर्नुहोस् त, उसँग 10,000 डलर हो। त्यसैले RS 106 into 10,000 होइन, अब यसलाई हामी मल्टिप्लाई गऱ्यौँ भने अनि कतिवटा हुन्छ? यतिवटा, हैन? अर्थात् यो 10,60,000 उसँग रुपियाँ छ। अब के भएको छ भने उसलाई पाउन्ड स्टर्लिङ किन्नु छ र नेपाली पैसामा 10% के भएछ? डिभ्यालुएटेड भएको छ। त त्यसैले अब चाहिँ पाउन्ड स्टर्लिङको रेट पनि उसले कुन युज गर्छ त? सेलिङ रेटै युज गर्छ पाउन्ड स्टर्लिङको पनि। त्यसैले यहाँ सेलिङ रेट इक्वल्स टु 1 pound equals to कति हो त? आरएस 156 हो। यसलाई डिभ्यालुएट भएको छ कति पर्सेन्टले? नेपाली रुपियाँमा 10%ले भएको छ। त्यसैले हामी यहाँ लेख्न सक्छौँ डिभ्यालुएटेड कति? 10% चाहिँ यसलाई डिभ्यालुएटेड एनसी बाई 10%। तब के हुन्छ? न्यु रेट। न्यु रेट कति हुने जान्छ? $1 इक्वल्स टु, यहाँ हामी डिभ्यालुएट भयो भने यहाँहरूलाई सबैलाई थाहा छ, हामी यहाँ प्लस गर्छौँ कति पर्सेन्टले? 10%ले अफ 156। यहाँ कति हुन्छ? 110 बाई 100 हुन्छ र यहाँ कति हुन्छ? 156 हुन्छ। र यो दुइटा मल्टिप्लाई गरेर सबैले डिभाइड गर्नुहोस् त कति आउँछ। मल्टिप्लाई गरेर के भयो? यति भयो भने अब यो चाहिँ 1 डलरको यति भयो भने अब 1 रुपियाँको कति डलर हुन्छ, कति पाउन्ड स्टर्लिङ हुन्छ? त्यो 1 बाई यति हुन्छ। अब उसँग कति छ त एनआरएस? उसँग एनआरएस छ 10,60,000 छ। अब यसमा चाहिँ 1 रुपियाँको यति पाउन्ड हुन्छ भने अनि त्यसपछि 10,60,000को कति हुन्छ? त्यसलाई हामी के गर्छौँ? यसलाई डिभाइड गर्नुहोस् त। यो डिभाइड गर्नुहोस् त कति आउँछ। ल डिभाइड गर्नुहोस् त कति आउँछ। अर्थात् हामी चाहिँ के गर्यौँ भने यो यति नेपाली रुपियाँको कति पाउन्ड स्टर्लिङ हुन्छ त? यति हुन्छ। अब चाहिँ यहाँ कति भनेको छ भने 5% कमिसन भनेको छ। र त्यसैले हामी यहाँ के गर्छौँ? 5% कमिसन एमाउन्ट निकाल्छौँ। र कमिसन एमाउन्ट कति हुन्छ त? 5% कमिसन एमाउन्ट हामी निकाल्यो भने यो कमिसन एमाउन्ट निकाल्यो भने कति हुन्छ? 5% अफ त्यति हुन्छ हैन, अफ 6177.16। अब यसलाई सल्युसन गर्नुहोस् त कति हुन्छ? 5 बाई के हुन्छ भने यहाँ आफ्टर 5% कमिसन, आफ्टर 5% कमिसन भइसकेपछि एक्चुअल एमाउन्ट कति हुन्छ त? यो कमिसन यसबाट माइनस गर्नु पर्यो भनेको। त्यसैले हामी के गर्नु पर्यो? यहाँ कति छ त? 6177.16 माइनस डलर के अरे पाउन्ड स्टर्लिङ 308.8 गर्दाखेरि कति आउँछ? माइनस गर्नुहोस् त। अनि यसरी चाहिँ के हुन्छ? माइनस गर्दाखेरि के भयो त? यसरी 5868.36 के हुन्छ? उसलाई पाउन्ड स्टर्लिङ पाउन सकिन्छ। कतिको त? यो 10,000 डलरको। हेर्नुहोस् है, 10,000 डलरको यो डलर हो। 10,000 अमेरिकन डलरको के हुन्छ? उसले कति पाउन्ड पाउने हो? 5860.36 पाउन्ड स्टर्लिङ उसले पाउने हो। त्यसैले नानीहरू, सबभन्दा पहिला यो 10,000लाई हामी अमेरिकन डलरमा चेन्ज गर्ने, किनभने उसले 10,000 किन्ने हो। त 10,000 अमेरिकन डलर किन्ने हो भने जब ब्याङ्कमा जान्छ त हामी ब्याङ्कमा अमेरिकन डलर किन्नु भने ब्याङ्कले कुन दर युज गर्छ? सेलिङ रेट युज गर्छ कि बाइङ रेट गर्छ? ब्याङ्कले त्यो डलरलाई सेल गर्छ। त त्यसैले सेलिङ रेट हामी युज गरेर यसको 10,000को हामी एनआरएस फाइन्ड।